क्वेसनमा के भनेको छ भन्दाखेरि an embankment of width 8 meter and side slope 3/2:1 is required to be made on a ground which is level in the direction transverse to the center line भनेको छ। भनेको चाहिँ एउटा इम्ब्याङ्कमेन्ट दिएको छ। इम्ब्याङ्कमेन्ट भनेको खोजेको फिलिङ गरेको है, त्यसलाई इम्ब्याङ्कमेन्ट भन्छ। फिलिङ गरेको जुन रोड छ अथवा रोडै भनौँ, अहिले सजिलो रोड नै हुन्छ, त्यसको विड्थ चाहिँ कति छ? 8 मिटर छ अरे। भनेपछि फर्मेसन लेभलको विड्थ कति दियो? 8 मिटर। साइडको स्लोप कति दिएछ? 3/2:1। It is required to be made on a ground which is level in the direction transverse to the center line. Center line बाट transverse direction मा के छ? लेभल छ भन्न खोजेको अर्थ के हो? ग्राउन्ड चाहिँ के छ? पर्फेक्टली होरिजेन्टल छ भन्न खोजेको। ट्रान्सभर्स डिरेक्सनमा है, सेन्टर लाइनको पर्पेन्डिकुलर डिरेक्सनमा के छ? ग्राउन्ड चाहिँ लेभल छ भन्न खोजेको अर्थ कुन भयो? हामीले तराई रिजनको लागि भनेर भन्थ्यौँ नि, जस चाहिँ के छ? ग्राउन्ड लेभल चाहिँ प्लेन भएको बेला भनेर त्यस्तो केस भयो। सबैभन्दा सिम्पलवाला केस हो first case. Central height at 20 meter interval are as follows भनेको छ। सेन्टर हाइट भनेको फर्मेसन लेभलको जुन बिचबाट ग्राउन्ड लेभलसम्मको चाहिँ जुन हाइट छ अथवा डेप्थ छ, त्यो डेप्थको भ्यालु गिभन छ हामीलाई। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा डेप्थ दिइरहेछ भनेपछि छवटा सेक्सन भयो हामीसँग। Calculate the volume of earthwork based on trapezoidal formula, अर्को चाहिँ प्रिज्मोइडल फर्मुला भनेको छ। ल ठिक छ, त्यसपछि कसरी सल्भ गर्ने हेर। पहिलो क्वेसनलाई मैले धेरै तिमीलाई नसोधिकन मैले धेरै कुरा गर्छु, दोस्रो क्वेसनबाट सबै तिमीहरूसँग मैले आइडिया लिने हो है। क्वेसन टिपिराखेको हुन्छ। ल हेर, यो क्वेसनमा के के छ त? गिभन डाटा हेर्ने हो भने चाहिँ हामीलाई be is equal to width कति दिएछ? 8 मिटर, 8 मिटरको विड्थ हो। साइडको स्लोप यसको भ्यालु कति दिएछ? 3/2 साइड स्लोपको भ्यालु। त्यसपछि के छ? इच एन्ड एभ्री सेक्सनहरू बिचको इन्टरभल कति छ? 20 मिटरको। सेक्सनहरूको ग्याप कति रहेछ? 20 मिटरको ग्यापमा छ। यल भनेको 20 मिटर भयो। अनि के छ अब इच एन्ड एभ्री सेक्सनको छ। अब इच एन्ड एभ्री सेक्सनको लागि हामी छुट्टै छुट्टै एरिया निकाल्नुपर्छ। पहिला जहिले पनि भोल्युम निकाल्नुभन्दा अगाडि एरिया निकाल्नु पऱ्यो। त्यसो भए के गर्नु पऱ्यो? Calculating area. अहिले केसमा के दिएछ हामीलाई? फर्स्टमा चाहिँ सुरुमा A1 निकाल्नको लागि तिमीलाई के छ? D1 को भ्यालु गिभन छ। D1 अर्थात् डेप्थ अफ फिलिङ। इम्ब्याङ्कमेन्ट भनेको छ, त्यो डाइरेक्ट हामीलाई थाहा छ यो फिलिङ भनेर। अब नलेखे पनि खासै केही कुरा त फरक पर्दैन, त्यही पनि जस D1 को भ्यालु हामीलाई गिभन छ के छ? 0.8 मिटर। यसको यदि मैले फिगर बनाउन चाहेँ भने कस्तो हुन्छ? मेरो ग्राउन्ड के छ? लेभल छ है। फर्स्ट सेक्सनको बनाउँदैछु है मैले। ग्राउन्ड चाहिँ लेभल छ, मैले के छ? ग्राउन्ड लेभलभन्दा माथि हुन्छ फिलिङ भएपछि। फर्मेसन लेभल के छ? माथि छ। फर्मेसन लेभलको विड्थ कति छ? गिभन विड्थ 8 मिटर, 8 मिटरको रहेछ। साइडको स्लोप दिइरहेछ यसरी, साइडको स्लोप चाहिँ के छ? 3/2:1। तल चाहिँ के भयो? ग्राउन्ड। यो चाहिँ तल चाहिँ ग्राउन्ड हो, माथि के छ? फिलिङ भएर फर्मेसन लेभल छ। डेप्थ चाहिँ के छ? सेन्टरबाट ग्राउन्डसम्मको डेप्थ कति रहेछ? फर्स्ट केसको लागि 0.8। फिगर अब सबैको लागि यही नै हो है, किनभने सबै डाटा के छ? फिलिङको लागि हो, केही पनि चेन्ज दिएको छैन। यसमा फिलिङ, यसमा कटिङ केही पनि भनेको छैन। सिधै के भन्दा छ, एउटा सबै यो डाटा चाहिँ इम्ब्याङ्कमेन्टको लागि हो भनेपछि सबै फिलिङको लागि भयो। सबैको लागि ट्रान्सभर्स स्लोप के छ? 0 छ। ग्राउन्ड के छ? होरिजेन्टल छ त्यो, अर्थात् सबैको लागि फिगर यही भयो। फर्मुला के हो त त्यसो भए? एरिया निकाल्नु पर्यो। एरिया भनेको के हुन्छ? एरिया फर्स्ट सेक्सनको लागि A1 भन्ने मैले एरियाको फर्मुला के हो याद छ तिमीहरूलाई?
BD plus SD square.
एकदम BD plus SD square, यो चाहिँ हाम्रो फर्मुला भयो। बीको भ्यालु गिभन छ 8, डीको भ्यालु अहिले हामी यो फर्स्ट केसको लागि A1 को लागि 0.8, यसको भ्यालु 3/2, डीको भ्यालु 0.8।
ल यसरी तिमीहरूले चाहिँ भ्यालु निकाल्नु पऱ्यो ए वानको भ्यालु। ल भन त कति आउँदो रहेछ?
7.36 meter square.
7.36।
हजुर।
ल 7.36 मिटर स्क्वायर यो एरिया ए वानको लागि भयो। सिमिलर तिम्रो सबैको लागि निकाल्नु पऱ्यो। अब फर्मुला यही नै हो, बिडी प्लस एसडी स्क्वायर नै हो, सिर्फ डीको भ्यालु मात्र फरक हुन्छ। ल मलाई ए टू ए थ्री कतिवटा छ हाम्रो? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा छ है। ए थ्री ए फोर ए फाइभ र ए सिक्सको भ्यालु चाहियो। ल तिमीहरूले भन, क्यालकुलेटर गर, म यहाँ टिप्ने काम गर्छु।
सर क्वेसन देखाउनु न।
ए क्वेसन टिप्न भएन, तिमीलाई डी चाहियो है। ल डीको भ्यालु मैले लेखिदिएँ है त। डीको भ्यालु चाहिँ फर्स्टको लागि 0.8 हो, सेकेन्ड सेक्सनको लागि 1.2 हो, थर्डको लागि चाहिँ 2.1, फोर्थको लागि 1.8, फिफ्थको लागि 1.3 र लास्ट भनेको चाहिँ 0.8 नै हो। ल यस्तो छ डीको भ्यालुहरू। क्यालकुलेटरमा झ्याप्पै एक इक्वेसन बनाउने क्यालकुलेटरमा, अनि इजिकल टु दाब्दै भ्यालु मात्रै इन्टर गर्ने, डीको भ्यालु मात्रै इन्टर गर्ने गराएर चाहिँ झ्याप झ्याप क्यालकुलेटरमा हान्यो भने एकैछिनमा आउँछ, 1 मिनटमै 2 मिनटमै। इक्वेसन बनाउँदा आउँछ नि तिमीहरूलाई होइन क्यालकुलेटरमा? तिमीहरूको न्युमेरिकल मेथड भयो कि भएन अरे? न्युमेरिकल मेथड भन्ने पढेछ तिमीहरूले? होस् छैन क्या है?
होइन सर, फिफ्थ सेममा होला।
मान्छे क्यालकुलेटर खासै चलाउन आउन्न होला। ल ठिक छ, सल्भ गर।
A2 equals to 11.76 meter.
Okay, 11.76 ठिक छ।
A3 equal to 20.
A3 23, 23.41,
23.41, okay.
19.26,
19.26,
12.93,
12.93,
0.8 भनेपछि त्यही त भयो, 7.36.
7.36 ठिक छ। ल यसरी सबैको सेक्सनको एरिया निकाल्नु पर्यो। अब भोल्युम निकाल्न त गाह्रो छैन, फर्मुला लाउने मात्र हो। नाउ के गर्नु पर्यो? Volume computation. Volume कम्प्युटेसनमा फर्स्टमा हामीले के भनेको छ? ट्रापेजोइडल मेथड लगाउनु भनेको छैन। ट्रापेजोइडल मेथडको लागि फर ट्रापेजोइडल मेथड भन्ने भोल्युम भनेको के हुन्छ? फर्मुला के थियो हाम्रो ट्रापेजोइडलको लागि? L by 2 first area plus last area भनेको के छ? 6 होइन? Last area plus 2 times all remaining area भनेको चाहिँ A2 plus A3 plus A4 plus A5। ल यो फर्मुला लाएर तिमीहरूले के गर्नु पर्यो? भोल्युम निकालिदिनु पर्यो। कति आउँछ होला?
1494.6 meter cube. 4.6.
1494.6, okay, 1494.6 meter cube आयो। एकदम सही। यो भनेको हामीले भोल्युम बाई ट्रापेजोइडल मेथड भयो। अब प्रिजमोइडलको लागि, प्रिजमोइडल मेथडको लागि हेरौँ। प्रिजमोइडल मेथडको लागि चाहिँ भोल्युमको फर्मुला के हुन्छ थाहा छ कसैले? यो केसमा के भयो फर्मुला ल भन।
L by 3 times first plus last
L by 3 A1 plus
A6
अरू अरू
plus 4 times sum of E1 plus 2 times sum of
मिल्यो त, त्यही हो।
अड नम्बर हुनुपर्छ होला यसलाई पनि।
हो, एकदम सही कुरा गर्यो। जहिले पनि प्रिजमोइडल मेथड र सिम्पसन मेथड दुईटामा के हुन्छ, अड नम्बर अफ सेक्सनलाई मात्र काम गर्छ। त्यही भएर A1 plus A6 लेख्न पाइएन, फर्स्ट प्लस लास्ट गर्ने बेला A6 सम्म गर्न पाइँदैन हामीले। A1 plus के हुन्छ, A5 सम्म मात्र हुन्छ। A1 plus A5 plus अनि बल्ल के छ, 4 टाइम्स E1 भनेको के छ, A2 plus A4 हैन, प्लस अड भनेको के हुन्छ, 2 टाइम्स अड कुन मात्र छ, A3 मात्र छ। यो हुन्छ फर्मुला। यसमा बल्ल प्लस अझै लास्ट सेक्सनलाई के गर्नुपर्छ, ट्रापेजोइडल लाउनुपर्छ हैन। लास्ट सेक्सनलाई ट्रापेजोइडल लाउने हो भने चाहिँ L by 2 नै गर्नु पर्यो। लास्ट सेक्सन भनेको के हो, A5 र A6 को हो, A5 plus A6 यति मात्र, किनभने बिचमा रिमेनिङ छैन है, त्यो 2 टाइम्स रिमेनिङ भन्ने भएन, फर्स्ट प्लस लास्ट मात्र हुने भयो, दुईटा मात्र सेक्सन भएपछि। ल यो गरेपछि मात्र आउँछ प्रिजमोइडलबाट आएको भोल्युम चाहिँ। ल निकाल यसको कति आउँछ, कति आयो भ्यालु,
1477.6 meter cube.
1477.6।
Yes, sir.
ल 1477.6 मिटर क्युब भइहाल्यो। ट्रापेजोइडलबाट कति आएको थियो, 1494.6 आएको थियो, यहाँ चाहिँ 1477 आयो। ट्रापेजोइडलबाट बढी आइरहेछ भनेको ठिक छ है त। भनेको अहिले के छ, ट्रापेजोइडलबाट जेनरली बढी नै आउँछ, के भयो, ठिकै छ भन्ने कुरा। यदि यो क्वेसनमा इनकेस तिमीलाई अझै एक्स्ट्रा क्वेसन तिमीलाई प्रिजमोइडल करेक्सन निकाल भनेको भए, त्यो जुन सोध्न सक्छ प्राय, प्रिजमोइडल करेक्सन सोध्यो भने चाहिँ तिम्रो गर्ने के हो, simply volume by trapezoidal method minus volume by prismoidal method. यो दुईटाबाट गरेको भोल्युमको डिफ्रेन्स निकाल्ने, त्यो डिफ्रेन्स भनेको हाम्रो के हुन्छ, प्रिजमोइडल करेक्सन हुन्छ। ल यो क्वेसन यति नै हो।
नेक्स्ट क्वेसनमा जाउँ है त। अब त्यसो भए ल यो चाहिँ नेक्स्ट क्वेसन। ल क्वेसन पढ एकचोटि राम्रोसँग। क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि the ground level along the center line of the road is given below भनेको छ। ग्राउन्ड लेभल दिएछ भनेको है, ग्राउन्ड लेभल भनेको चाहिँ ग्राउन्ड लेभलको आरएल दिएछ भन्न खोजेको। तिमीले टेबलमा हेऱ्यो भने पनि के छ, फरक फरक चेनेजमा, 0 चेनेजमा, 50 चेनेजमा, 100 चेनेजमा, सबै चेनेजमा के छ, ग्राउन्ड लेभलको आरएल गिभन छ। जस्तै 0मा 116.50 दिएछ। 50 चेनेज भनेको 50 मिटर म अगाडि बढ्यो भने, 0 पोइन्टबाट म बाटोमा 50 मिटर अगाडि बढ्यो भने ग्राउन्डको लेभल घटेर कति हुने रहेछ, 115.25। भनेपछि 116बाट घटेर 115मा पुगेको रहेछ। भनेपछि ओह्रालो लागिरहेको छौँ, भिजुअलाइज गरे पनि हुन्छ अलिअलि है। अनि फेरि 100मा जाने बेला फेरि के छ, 114.95 भनेपछि अझै ओह्रालो लागिरहेछ। फेरि 150मा गएपछि के भयो, 115 भयो, फेरि अलिकति उकालो आएछ। त्यसरी के हुन्छ, बाटोको चाहिँ तिमीलाई के दिएको, ग्राउन्डको आरएल दिएको। त्यसपछि तलपट्टि के भनेछ, it is propose that formation level of RL is equal to 114, 114 meter should be kept constant for starting from the zero chainage भनेको छ। फर्मेसन लेभलको आरएल चाहिँ जहाँ बाटो बन्छ, बाटो बन्ने लेभल चाहिँ के हुँदो रहेछ, कति आरएलको हुँदो रहेछ, 114 मिटर आरएलको हुँदो रहेछ। बाटो चाहिँ 114 मिटर आरएलको हुँदो रहेछ। अनि should be kept constant भनेको छ, भनेको बाटो के हुन्छ सधैँ कन्सट्यान्ट एउटै आरएलमा। नेचुरल्ली ग्राउन्ड तलमाथि भए पनि ग्राउन्डको आरएल चाहिँ म जति चेनेजमा गए पनि ग्राउन्ड बाटोको आरएल चाहिँ कति हुनु पऱ्यो, 114 नै हुनु पऱ्यो अरे। 0 चेनेजमा पनि 114 हुन्छ, 300 चेनेजमा जाँदा पनि 114 नै हुन्छ, भनेको कन्सट्यान्ट छ। The formation width of the road दिइरहेको छ, साइड स्लोप गिभन छ। The is भनेको रोड is है, यो चाहिँ road is level transverse to the center line अथवा ग्राउन्ड भनेको the ground is level transverse to the center line. Center लाइनको ट्रान्सभर्स डिरेक्सनमा ग्राउन्ड चाहिँ के छ, लेभल छ भन्न खोजेको। अगाडिको केस जस्तै, अगाडिको हामी जुन भर्खरै क्वेसन गऱ्यौँ त्यो क्वेसनमा जस्तै गरी ग्राउन्ड चाहिँ के हुन्छ, होरिजेन्टल नै छ, सिर्फ चेन्ज के भयो तिमीहरूको चाहिँ फर्मेसन लेभल र ग्राउन्ड लेभलको डाटामा चाहिँ मात्र फरक भयो। अगाडिको क्वेसन जस्तै D2 यो पनि त्यही नै हो, भनेको त्यो सिम्पलवाला फर्मुलै हुन्छ। त्यो पार्सेलवाला केस आउने, हिल्ली रिजनतिर आउने, ट्रान्सभर्स स्लोप आउने, आरको भ्यालु आउने, त्यस्तो केही पनि छैन यसमा। अगाडिको क्वेसन नै हो। फरक यति भयो कि यसमा तिमीलाई अगाडिको क्वेसनमा डाइरेक्ट डीको भ्यालु दिएको थियो है, डेप्थको भ्यालु गिभन थियो तिमीलाई, डेप्थ अफ फिलिङ अथवा डेप्थ अफ कटिङको भ्यालु दिएको थियो। अहिले केसमा के हुन्छ, तिमीले निकाल्नुपर्छ, कम्प्युट गर्नु पऱ्यो। ल त्यसो भए मैले तिमीलाई डी निकाल्नेसम्म भनिदिन्छु, डेप्थ निकाल्ने पार्टसम्म, त्यसपछि अरू चाहिँ सबै सेम नै हो। कसरी गर्ने त, ल हेर। ल 2 नम्बर क्वेसनलाई अब अगाडि यस्तो गिभन सिभन कुरा लेख्ने आफै लेख है। बी भनेको यति छ, यस भनेको यति छ भनेर त्यो लेख्न पर्ने कुराहरू यस्तो त्यो गफहरू तिमीहरूले आफै लेख। त्यसपछि तिमीहरूले जुन यो चेनेजको लागि काम गर्नुपर्छ त्यसको लागि हेर्ने हो भने 8 चेनेज, जस्तै गरी डेप्थ निकाल्नु पऱ्यो, 8 चेनेज 0, 0 मिटर चेनेजको लागि हेर्ने हो भने चाहिँ ग्राउन्ड लेभलको आरएल कति छ, आरएल अफ ग्राउन्ड लेभल कति छ गिभन 116.50 मिटर छ ग्राउन्डको आरएल चाहिँ। अर्को तिमीलाई formation level of RL, sorry RL of formation level, RL of formation level हेऱ्यो भने त तिमीलाई के दिएछ 114, जहाँ पनि 114 नै भनेछ, त्यहाँ 114 कन्सट्यान्ट। तिमीलाई चाहिएको डेप्थ, अब अहिले के छ यो डेप्थ भनेको डेप्थ अफ कटिङ होला कि डेप्थ अफ फिलिङ होला, डाटा हेर्नमा थाहा हुन्छ। आरएल के छ ग्राउन्डको बढी छ, फर्मेसन लेभलको तल छ, भनेपछि बाटो तल बन्छ, भनेपछि के हुनु पऱ्यो कटिङ गर्नु पऱ्यो।
फिलिङ।
कटिङको केसमा दुईटाको डिफ्रेन्स कति छ सब्सट्र्याक्ट गरेर निकाल्ने 2.5 मिटर। यसरी गरे पनि भयो डाइरेक्ट, नभए तिमीले अब यसरी डाइरेक्ट कटिङ फिलिङ पहिले नछुटाउने हो भने चाहिँ जहिले पनि RL of formation level RL of ground level गर्ने कि है। माइनसमा आयो भने कटिङ हुन्छ, प्लसमा आयो भने फिलिङ हुन्छ, त्यसरी बुझ्दा पनि हुन्छ है त, एउटै कुरा हो। भनेपछि यो भयो। अब यसको लागि फिगर भनेको अगाडि जस्तै हो, ग्राउन्ड होरिजेन्टल, तर अहिलेको फर्मेसन लेभल चाहिँ तलपट्टि भयो, तल गयो फर्मेसन लेभल। साइडको स्लोप कटिङको केसमा 1:1 दिइरहेछ, कटिङ फिलिङ दुइटै एउटै हो यसमा होइन, केही पनि मतलब छैन, जस 1:1 छ। फर्मेसन लेभलको विड्थ दिइरहेछ 10 मिटर, भ्याइयो। डेप्थ पहिलो केसको लागि चाहिँ फर्स्ट केसको लागि डेप्थ कति भयो 2.5, यसको लागि निकाल्न पऱ्यो त्यो बिडी प्लस एसटी स्क्वायर लाएर एरिया। अब यसरी तिमीले प्रत्येकको लागि यसरी म्यानुअली डिडी निकाल्दै गरे पनि हुन्छ है। अब कुरा चाहिँ डी निकाल्ने काम मात्र हो त, डी निकाल्नलाई यत्रो स्टेप किन प्रत्येकचोटि गर्ने, त्यही भएर डी निकाल्नलाई सजिलो चाहिँ टेबलमा राख्दै सजिलो हुन्छ। टेबलमा राख्नु पऱ्यो भने चाहिँ डी एकैचोटि सुरुमा स्टार्टिङमै के गरिदिने तिमीले डीको भ्यालु निकालिदिने सबैको लागि, chainage, ground level, formation level र डेप्थ गरेर यसरी टेबलमा राख। यस्तो भयो। जिरो चेनेजमा फर्मेसन लेभल कति छ 116.5, फर्मेसन लेभलको 114। डेप्थ अफ निकाल्ने बेला अब यसमा हामीले depth of cutting depth of filling mention नगर्ने हो भने चाहिँ मैले formation level minus ground level गर्दाखेरि माइनसमा आयो, माइनस भनेको कटिङ भनेर बुझ्ने, फर्मुलामा राख्ने बेला माइनस राख्नु पर्दैन है। हामीले एरिया अफ कटिङ भनेर लेख्छौँ, त्यो भएपछि सक्यो, माइनस लेखिराख्नु पर्दैन है फर्मुलामा चाहिँ। त्यस्तै गरी के हुन्छ 50 चेनेजमा कति छ त्यसरी लेख्ने हो 115.25, फर्मेसन लेभल फिक्स नै हो 114 नै हो, भनेको डाटा कति आयो -1.25। यसै गरी सबैको लागि तिमीले के गर्ने डीको भ्यालु निकालिदिने अनि एरियाको फर्मुला पनि लेखिदिने एकचोटि बिडी प्लस एसडी स्क्वायर भनेर विनो भनेर। अब के हुन्छ त्यसपछि then भन्ने अनि A1 को लागि निकालिदिने भ्यालु, A2 को लागि निकालिदिने, त्यसै गरी के हुन्छ सबै A3 हुँदै हुँदै अब कतिवटा छ अहिले एरिया, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा छ, सातवटा सेक्सन छ, सातवटा एरिया निकाल्न पऱ्यो। अब सजिलो भयो, सातवटा भनेपछि अड भयो, अड भएपछि ट्रापेजोइडल र सिम्पसनलाई एकैचोटिमा एउटै एउटै फर्मुलाले काम गर्छ। ल यही गर्नु पऱ्यो।
सर त्यो एरिया टेबलमा हाल्न हुँदैन?
भन त के अरे
एरियाहरू पनि टेबलमै हालेर गर्दा हुँदैन?
ए एरिया पनि टेबलमा हालेर नहुने त होइन, गरे त हुन्छ, केही पनि फरक त पर्दैन पर्नलाई। अब खास गरी किनभने तिमीहरूको अब 8 नम्बरको क्वेसन आउला, टेबलमा गऱ्यो भने एउटा टेबलमा चुट्टै एउटा सानो टेबलमा सकिए जस्तो देखिन्छ, एउटा म्यानुअली एउटा गरिदियो त्यसो भए यदि टेबलमा राखेर गर्ने हो भने चाहिँ एरिया निकालेको यसरी निकालेको भनेर एउटाको हुन्छ नि जिरो चेनेजको लागि फिगर बनाएर है, जिरो चेनेजको लागि फिगर बनाइदिएर अनि एरियाको भ्यालु चाहिँ यसरी बिडी प्लस एसटी स्क्वायर भनेर फर्मुला राखेर चाहिँ एउटाको चाहिँ एउटा चेनेजको लागि चाहिँ म्यानुअली गरेर देखाइदियो, अनि others are shown in table भनेर राखेर अनि बल्ल टेबल बनाइदियो। त्यस्तो गर्ने भने है, किन अब 8 मार्क्स हुन्छ, 8 मार्क्स अनुसारको गर्नु पऱ्यो नि त। खास त मलाई चाहिँ समस्या पर्दैन, एरिया निकालेपछि टेबलमा सबै निकाल्दै पुग्छ, खासै समस्या छैन। कोही कोही सरहरूले अब भनौँ न एक किसिमले कन्सिस्टेन्सी हुन्न कि हाम्रो चेक गर्नेमा, त्यही भएर अरूलाई खुसी गराउने तरिकाले लेखिदिनुपर्छ। टेबलमै राख्ने हो भने चाहिँ एउटाको चाहिँ म्यानुअली गरिदिने एटलिस्ट। ल त्यसरी गर्ने ठिक छ है, सकिन्छ यो गर्न। म यसमा नरोकौँ जस्तो लाग्छ, नेक्स्ट क्वेसनमा जाउँ जस्तो लाग्छ, गर्न सकिन्छ है।
सर अब यसमा हाम्रो एल चाहिँ नि 300 लिनु पऱ्यो है।
यल भनेको तिमीले
हजुर सर।
यल त कति हुन्छ होला यसको हाम्रो केसमा? यहाँ चाहिँ क्वेसनमा कति छ, कति कतिको ग्यापमा लिइरहेको छौँ हामीले उस चाहिँ सेक्सन 50-50 मिटरको ग्यापमा लिएको छौँ नि, चेनेज हेर न
टोटल लेन्थ लिने होइन?
होइन होइन, टोटल लेख्ने होइन नि, कहाँ टोटल लेख्छ र हामीले? सेक्सनहरू बिचको ग्याप, सेक्सनहरू बिचको ग्याप लेख्ने हो।
हस् सर,
अगाडि पनि त्यही नै गरेको है, अगाडि क्वेसनमा पनि 20 मिटरको इन्टरभलमा थियो भनेर भनेको थियो अगाडि क्वेसनमा। यहाँ चाहिँ के छ, 50 मिटरको इन्टरभलमा छ, त्यही भएर यलको भ्यालु 50 राख्नुपर्छ। ल खास भन्ने पनि तिम्रो जुन अघि भर्खरै कुरा गरेन, फेरि एक्स्ट्रा कुरा जस्तो हुन्छ यो हुनलाई होइन, तर अब तिम्रो कुरा निकालिहाल्यो, कहिलेकाहीँ तिमीहरूले पढ्ने बेला झुकिन सक्छ, एउटा कुरा भनिदिइहालेँ। यो प्रिजमोइडलको फर्मुला हेऱ्यो भने चाहिँ तिमीहरूको अब अहिले गर्ने बेलाको फर्मुला र पछि एस्टिमेसन गर्ने बेला थोरै फरक हुनसक्छ कि सरले कस्तो तरिकाले गराउनुहुन्छ भन्ने कुरामा है। जस्तै गरी दुईवटा फर्मुला जस्तो हुन्छ, एउटा चाहिँ तिमीले भनेकै टोटल यल लिएको बेला चाहिँ एउटा फर्मुला हुन्छ, एउटा इन्टरभलको चाहिँ लाई चाहिँ यल मानेको बेला एउटा फर्मुला हुन्छ कि, अनि सेम सेम जस्तो हुन्छ होइन। एकचोटि चाहिँ हाम्रो तिमीहरूको अहिले त सर हुनुहुन्न होइन, पहिलाको पुरानो एचओडी सर, डिएचओडी सर ले चाहिँ एस्टिमेसन पढाउनुहुन्थ्यो, मैले यता सर्वे पढाउँथेँ, हामी दुइटा कुरा चलिरहेको थियो। एकचोटि सरले चाहिँ प्रिजमोइडल मेथडबाट एउटा फर्मुला भन्नुभयो, मैले एउटा फर्मुला भनेको, नेमिङ त सेम हुन्छ नि त, दुइटामा यल यल अथवा दुइटामा डिडी यस्तै लेखिरहेको हुन्छौँ, अनि नेमिङ सबै सेम छ तर चाहिँ फर्मुला फरक फरक भयो। अनि चाहिँ हामी दुइटाको डिस्कस चलिरहेको थियो कि यो के भयो होला के भयो होला भनेर, अनि आफ्नो आफ्नो तरिकाले पढाइयो। पछि छुट्टै हामी बसेर पछि डिस्कस गर्ने बेला मैले पछि किताबमा हेरेको थिएँ, अनि सरलाई पनि पछि गएर भनेको थिएँ कि यो किताबमा चाहिँ दुईवटा तरिकाले लेखेको हुँदो रहेछ, कुनैमा चाहिँ टोटल यल मानेको हुँदो रहेछ, कुनैमा सेक्सनको ग्यापलाई मानेको हुँदो रहेछ भन्ने कुरा मैले चाहिँ इन्टरभल लिएर गरेँ, तपाईँले निकालेको फर्मुला चाहिँ टोटल यलको लागि रहेछ भनेर कुरा गरेको थिएँ कि। भनेपछि यो राम्रै कुरा हो यो चाहिँ तिमीले गरेको कुरा चाहिँ, तर अहिलेलाई चाहिँ हामीले चाहिँ धेरै दायाँ बायाँ नसोच, अहिले एउटा मात्र पढ्न परिरहेको छ, अहिले इन्टरभल नै भनेर बुझिरहेको, पछि पढ्नु पऱ्यो भने सरलाई चाहिँ भन्नुभयो भने त्यतिखेर याद गर ल एस्टिमेसन पढेको बेला। ल सकिन्छ केटा हो यो चाहिँ गर्न?
सकिन्छ सर।
ल म त्यसो भए नेक्स्ट क्वेसनमा जान्छु। ल यो क्वेसन हेर, find the volume of cutting. एकचोटि ल पढ तिमीहरूले अनि क्वेसन सार, यो त म्यानुअली गर्नै पर्छ अहिले। ल क्वेसनमा के भनेको छ भन्दाखेरि find the volume of cutting in a length of 60 meter. Screen देखिरहेको छ है केटा हो?
छ सर।
ल find the volume of cutting in a length of 60 meter with the following data for a two level section भनेको छ।
छ sir.
अब टु लेभल सेक्सन भन्दा पनि क्लिक गरिहाल्नु पऱ्यो दिमागमा।
ट्रान्सभर्स स्लोप आयो भनेर तिमीलाई भन्थेँ। ट्रान्सभर्स स्लोपको केसमा के हुन्छ? दुईवटा लेभल हुन्छ नि, ग्राउन्डको दुईवटा लेभलमा क्रस गरिरहेको हुन्छ बाटोले, जस टु लेभल सेक्सन भयो। Using prismoidal and trapezoidal formula obviously होइन। अनि अर्को के छ? Also calculate the prismoidal correction, त्यो पनि ठिकै छ। फर्मेसन विड्थ दिइरहेको छ, साइड स्लोप दिइरहेको छ, ट्रान्सभर्स स्लोप पनि दिइरहेको छ। माथि भनिसकेको थियो टु लेभल सेक्सन भनेर, त्यसपछि बुझिहालिन्छ हामीले ट्रान्सभर्स स्लोप आउँछ भने। ट्रान्सभर्स स्लोप दिएछ भन्न खोजेको आरको भ्यालु गिभन भयो 6:1। The ground level at 30 meter interval are given below. ग्राउन्डको RL दिएछ अरे 30 मिटरको इन्टरभलमा दिइरहेको छ तिमीलाई। चेनेज 0, 30 र 60 भनेर जम्मा तिनवटा रहेछ, सजिलो भयो। ग्राउन्ड लेभलको दिइरहेछ। Formation has a downward slope of 1 to 40 भनेको छ। अब तिमीलाई अगाडि यस्तो गरेर फर्मेसन लेभलको चाहिँ एउटै एउटै भ्यालु भनेर त्यसरी कन्सट्यान्ट भनेर दिएको छैन। यसमा के छ? डाउनवार्ड स्लोपमा छ भनेको चाहिँ के छ? बाटो के छ? ओह्रालो लागेको रहेछ। ग्राउन्ड के छ त्यहाँ? ग्राउन्डको डाटा हेर्न सक्छौँ हामीले। बाटो चाहिँ के छ? ओह्रालो लागेको छ। कतिले ओह्रालो लाग्छ? 1:40ले। Formation level at zero chainage, zero चेनेजमा चाहिँ फेरि कति छ? Being 538.20। Zero चेनेजको फर्मेसन लेभलको चाहिँ गिभन छ। त्यसो हेरौँ कसरी गर्ने यो। अब